आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ एचडीटीभी नेपाल र म छु नवराज बस्नेत। 2078 जेठ 2 गते आइतबारको कोरोना सम्बन्धी मुख्य मुख्य समाचार। शिक्षण महासंघले घोषणा गर्यो दोस्रो चरणको आन्दोलन। निर्देशक चेतन कार्की को निधन। उद्योग मन्त्रीले भेटे महामारी पुनलाई अक्सिजन व्यवस्थापनबारे आज थप छलफल गरिँदै। प्रेस पासको दुरुपयोग गरी लागु औषध ओसार पसार गरेको आरोपमा युवक पक्राउ। कोरोना संक्रमणबाट बाँकेमा थप 8 जनाको मृत्यु। आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ एचडीटीभी नेपाल र 2078 जेठ 2 गते आइतबारका मुख्य मुख्य समाचारहरू यहाँहरूले हेर्नुभयो। अब पूरा समाचार। नेपाल शिक्षक महासंघले दोस्रो चरणको आन्दोलन कार्यक्रम सार्वजनिक गरेको छ। दोस्रो चरणको आन्दोलन कार्यक्रम जेठ 5 गते सुरु हुने महासंघले जनाएको छ। जेठ 5 गते नेपाल शिक्षक महासंघको मागबारे प्रधानमन्त्री, सभामुख, शिक्षा विज्ञापन तथा प्रविधि मन्त्री तथा अर्थमन्त्रीलाई खुल्ला पत्र पठाएर ध्यानाकर्षण गर्न जनाएको छ। खुल्ला पत्र हरेक शिक्षक कर्मचारीले आफ्नो फेसबुक वालमा सेयर गर्ने समेत भएको छ। महासंघका महासचिव लक्ष्मी किशोर सुवेदी र सह अध्यक्ष पूर्ण प्रसाद दवाडीले कार्यक्रमको तालिमका सार्वजनिक गर्दै जेठ 7 गते हरेक शिक्षक तथा कर्मचारीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र अर्थमन्त्रीको मोबाइल नम्बरमा शिक्षक तथा विद्यालय कर्मचारीलाई अविलम्ब कोभिड विरुद्धको खोप दिइयोस्, बाल कक्षाका शिक्षक र विद्यालय कर्मचारीको तलब वृद्धि गरियोस् भन्ने नारा पठाउने भए। जेठ 9 गते संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक पार्टीका संसदीय दलका सचेतक तथा महासंघ बीच महासंघबाट पेश भएका माग र समसामयिक विषयमा अनलाइन अन्तर्क्रिया तथा छलफल गर्ने र जेठ 11 गते हरेक शिक्षक तथा शिक्षक महासंघले केन्द्रबाट बनाइएको कालो स्कुटरमा राखिएका 6वटा हाइलाइटेड माग लेखी छातीमा टाँस्ने र टाउकोमा कालो पट्टी समेत बाँधेर फोटो खिची उक्त फोटो आफ्नो फेसबुक वालमा पोस्ट गर्ने योजना महासंघले सार्वजनिक गरेको छ। जेठ 13 गते हरेक शिक्षक तथा कर्मचारीले नेपाल शिक्षक महासंघले मानवीय शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री समक्ष पेश गरेको विरोध पत्र, मागपत्र र सम्झौता पत्रका छायाप्रति आफू रहेको निर्वाचन क्षेत्रभित्रका संसदीय तथा प्रदेश सभाका सांसदहरूको इमेल तथा फेसबुकको म्यासेज बक्समा पठाउने र जेठ 18 गते तेस्रो चरणको कार्यक्रम सार्वजनिक महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले जनाए। नेपाली चलचित्रका सफल निर्देशक, लेखक, गीतकार तथा साहित्यकार चेतन कार्की को निधन भएको छ। उनको 84 वर्षको उमेरमा उपचारका क्रममा निधन भएको हो। गत आइतबार कोरोना संक्रमित भएपछि उनलाई छाउनी स्थित अस्पतालमा भर्ना गरिएको थियो। उनको आज बिहान 10 बजे उपचारका क्रममा निधन भएको हो। उनको निधनमा चलचित्रकर्मीले दुःख व्यक्त गरेका छन्। चेतन कार्कीले विश्वास, पहिलो प्रेम, मनको आँखा, भुमरी लगायतका चलचित्र निर्देशन गरेका थिए। साथै उनले 100 भन्दा बढी चलचित्रका कथा समेत लेखेका छन्। उनले चलचित्र परिवर्तनदेखि चलचित्र लेखनको काम सुरु गरेका थिए। निर्देशक तथा कलाकार निर शाहले नेपाली चलचित्रका एक जिउँदो इतिहासलाई गुमाउनु परेको उल्लेख गरेका छन्। यस्तै नायिका करिश्मा मानन्धरले चेतन कार्की आफ्नो लागि वास्तविक हिरो भएको उल्लेख गरेकी छिन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनसँग भेट गरेका छन्। कोरोना भाइरसको महामारीका कारण मुलुकभर अक्सिजनको चरम अभाव भइरहेको बेलामा अहिलेको सङ्कटलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा सुझाव लिन मन्त्री आविष्कार केन्द्रमा आएको पुनले जानकारी दिए। शनिबार दिउँसो मन्त्रालयका अधिकार र नेपाल आयल निगमका अधिकारीहरूलाई समेत साथमा लिएर आएका मन्त्री भट्टलाई पुनले पर्याप्त मात्रामा अक्सिजन कन्सन्ट्रेटर खरिद गर्न सुझाव दिएको जानकारी दिए। शनिबारको बैठकमा कुनै निचोड ननिस्किएको भन्दै थप छलफल गरेर अहिलेको सङ्कट व्यवस्थापनको समाधान खोज्ने विषयमा छलफल भएको पुनले अनलाइन खबरलाई जानकारी दिए। प्रहरीले प्रेस पासको दुरुपयोग गरी लागु औषध ओसार पसार गरेको आरोपमा एक युवकलाई पक्राउ गरेको छ। कञ्चनपुरमा निषेधाज्ञा बेला प्रेस लेखेको ज्याकेट लगाएर लागु औषध ओसार पसारमा संलग्न भएको भन्दै शुक्ला फाँटा नगरपालिकाका 25 वर्षीय नरेश प्रसाद जोशीलाई पक्राउ गरेको हो।
उनलाई शनिबार सशस्त्र प्रहरी र भारतीय एसएसबीको संयुक्त गस्ती टोलीले बेलडाँडी गाउँपालिकाको बैबाहा स्थित सीमा क्षेत्रबाट पक्राउ गरिएको हो। उनको साथमा लागु औषध खैरो हिरोइन भेटिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गन हेड क्वार्टर शैलेश्वरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र इयरले जानकारी दिए। कोरोना संक्रमणबाट बाँकेमा थप 8 जना संक्रमितको मृत्यु भएको छ। बाँकेका विभिन्न अस्पतालमा उपचाररत 3-3 जना बाँके र बर्दिया 1-1 जना रोल्पा र कैलालीका संक्रमितको मृत्यु भएको जिल्ला स्तरीय कोरोना सङ्कट व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीले जानकारी दिए। उनका अनुसार भेरी अस्पतालमा उपचाररत नेपालगञ्ज उपमहानगर 11 बाँकेका 60 वर्षीय पुरुषको आइतबार बिहान 6 बजे, कोहलपुर नगरपालिका 15 बाँकेका 67 वर्षीय पुरुषको आइतबार 6:30 बजे तथा राप्ती सोनारी गाउँपालिका 2 बाँकेकी 52 वर्षीय महिलाको नेपालगञ्ज मेडिकल कलेजमा आइतबार बिहान 2 बजे मृत्यु भएको छ। यस्तै भेरी अस्पतालमै उपचाररत मधुबन नगरपालिका 9 बर्दियाका 72 वर्षीय पुरुषको शनिबार साँझ 6:30 बजे, बैडैयाताल गाउँपालिका 1 का 50 वर्षीय पुरुषको शनिबार साँझ 7:30 बजे र बैडैयाताल गाउँपालिका 2 का 87 वर्षीय पुरुषको आइतबार बिहान 2 बजे मृत्यु भएको छ। यस्तै गौरीगङ्गा गाउँपालिका 4 कैलालीका 72 वर्षीय पुरुषको नेपालगञ्ज मेडिकल कलेजमा शनिबार उपचारका क्रममा मृत्यु भएको छ भने रुम्टीगढी 3 रोल्पाका 35 वर्षीय पुरुषको भेरी अस्पतालमा उपचारका क्रममा शनिबार राति 11:30 बजे मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट बाँके जिल्लाभित्रका 235 पुगेको छ भने अन्य जिल्ला बाहिरका 183 जना कोरोना संक्रमितको उपचारका क्रममा मृत्यु भएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्थ्यो याजी टिभी नेपाल र यस्तै यस्तै विभिन्न किसिमका समाचारहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।